जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा प्रोफेट सिमन टमाटा हुनुहुन्छ। उहाँको मण्डली छुटकाराद्वारा उदयको मण्डली एकान्त कुनामा आज हामी जय मसीह टिभी आएका छौँ। अहिले संसारभरि मानिसहरू डर, चिन्ता, फिक्री, त्रासले एकदमै ग्रसित छन्। यो अवस्थाबाट उनीहरूको छुटकाराको लागि, उनीहरूको समस्या समाधानको लागि, साथसाथै उनीहरूको जीवनमा पवित्र आत्माको अभिषेकको लागि हाम्रो प्रोफेटजीले आज अन्य भाषामा गीत, अन्य भाषामा आराधना, साथसाथै नेपाली भाषामा पनि केही यो नेपाली मादल बजाएर प्रभुको स्तुति गर्दै हुनुहुन्छ। यो कुरा जस्ताको त्यस्तै लाइभ प्रसारण गर्नको लागि हामी जय मसीह टिभी यहाँ आएका छौँ। प्रोफेटजी जय मसीह।
जय मसीह। प्रभुलाई स्तुति होस्। अनि म यो गीत अनि प्रभुलाई स्वर्गीय आराधना अनि नेपालीमा अनि प्रभुले मलाई दिएको गीत अनुसार म गाउन चाहन्छु अनि प्रार्थना पनि गरिदिन चाहन्छु। म यो गर्नुभन्दा पहिला प्रभु परमेश्वरलाई प्रार्थना गर्नेछु। महान दयालु परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँको नजिक आउँदछु। तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँको जीवित हुनुहुन्छ प्यारो परमेश्वर। अनि मलाई यो अहिले स्वर्गीय गीतहरू गाउन तपाईँ परमेश्वरको आत्माले अनुग्रह गर्नुहोस्, नेपाली गीत गाउन तपाईँले अनुग्रह गर्नुहोस् अनि मलाई प्रार्थना गर्न तपाईँले अनुग्रह गर्नुहोस्। प्रभु मलाई स्वर्गीय भाषामा गाउनुको लागि तपाईँको आत्माले चाहिँ सहायता गर्नु। रे मा साथा लाभा शब्द प्रभु तपाईँको आत्माले अनुग्रह गर्नुहोस्। सम्पूर्ण कुरामा आशिष माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। मेरो येशूको पछि म हिँड्नेछु, मेरो येशूको महिमा म गर्नेछु। मेरो येशूको पछि म हिँड्नेछु, मेरो येशूको महिमा।
तपाईँले अनुग्रह गर्नुहोस्। रे थे बाबामा सेक्रेदे रासो ठो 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 लोबो सेन्दे रो पो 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 बाबामा सेक्रेदे हिन्दो रो पो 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 बा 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 रे बे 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 वासेन्दो लो बाबामा सेक्रेदे रासा टाटा लाबा सेक्रेदे रो दो लो बाबामा सोन्द्रो लो रा बारा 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 रिसा टाटा बाबामा सेक्ते रिदो नसन्दरा बाबा बाबा सेक्रेदा रिसोन्दो लो पो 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 रे बामा सेक्रेदो रिसो ठोटोलो बो सन्दालाबा हिरमा सोक्रेदे रिखन्दरा ला बरा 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 रासा ठा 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 लाबा सन्दोलो बोलो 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 बो से रे बाबा मा सोक्रोदो हिरिया सथा मैला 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 लजुलु नमसा कले li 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 सकलो दुदु रा बाबा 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 शेरिया सेक्ता रा सठा मेक्नि संगा दोम्पे लेम्बे नोस्तो दाचुला बस्तान्तामा सक्ते रेबे सठामा लोदुम्बाक्स ए मासो थो बाबा मस्तक्ता द्रेक्स लक्स गमेक्स ओ मासे थो लो बाबा मासोदो र फामा र फामा र फामा रे बाबा बाबा मा सुन्दो रबा बेपासिका दुरी एरिस्टेन्टो लाजे क्लेसे र प्ले गन्चे क्ले सेक्ले र सेठाला मामा सेक्ते रेबी नाजुलो बोसे क्रे आन्द्राबा सठोलामा। प्रार्थना गर्छु पवित्र परमेश्वर बाबा, जति मानिसहरू यो भिडियो हेर्नुहुन्छ, यदि उनीहरूको घरमा ऋण छ भने आज ऋणबाट छुटकारा हुनेछ। यदि उनीहरूमा कोरोना भाइरसको डर छ भने डरबाट छुटकारा हुनेछ। यदि उनीहरू समस्यामा छन् भने पनि तपाईँ यीशुको नाममा छुटकारा हुनेछ। यदि उनीहरू व्यभिचारमा फँसेका छन् भने छुटकारा हुनेछ। यदि उनीहरू चाहिँ घमण्डले फुलेका छन् भने छुटकारा हुनेछ। हरेक बन्धनबाट छुटकारा हुनेछ। राथा लाभा सेन्दे र बाबा रोसो ठो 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 रे बाबा मा सन्दराबा राधा लाभा शेक्रे देवे रे खाता लाभा सन्दराबा। परमेश्वरले मलाई देखाइरहनु भएको छ। अब नेपालमा चाहिँ उहाँले आफ्नो आगो खन्याउँदै हुनुहुन्छ। अब नेपालमा अचम्मको काम हुँदैछ। अब नेपालका जवानहरूले दर्शन देख्नेछन्। नेपालका बुढापाका स्वप्नदर्शी हुनेछन्। अब यो देशमा प्रभुले ठुलो काम गर्दै हुनुहुन्छ, जागृति ल्याउनेछ। रेखा तालाबा सेन्ते प्रभु, यी सबै कुरा त प्यारा परमेश्वर, तर म प्रार्थना गर्छु मेरो देशमा को व्यभिचार, लोभ, घमण्ड, यी सबै तितोपनहरू येशू ख्रीष्टको नाममा निस्केर जा। प्रभु, आज कति मानिसले यी कुरालाई मान्दैन। प्रभु, आज कति मानिसहरू बिमारी छन्, आज कति व्यक्तिहरू छन् डरमा, त्रासमा, बन्धनमा। म ती मानिसहरूको लागि छुटकाराको प्रार्थना गर्छु। नासरतका यीशुको नाममा निस्केर जा। राखा तल रेखेतेबे रिथानाबास रिखा तल। मेरो देशमा ठुलो रिभाइभल होस्। मेरो देशका मानिसहरूले तपाईँलाई पाउन सकोस्। रेखा तबास। आज कति मानिसहरू बेसराइ छन्, कति मान्छे व्यभिचारमा। प्रभु, आज कोही व्यभिचारमा फँसेका छन्, कोही घमण्डमा, कोही ऋणमा। म उनीहरूको लागि प्रार्थना गर्छु। प्यारो परमेश्वर, छुटकारा दिनुहोस्। आज कोही कोरोना भाइरसको डरमा आज कति मण्डलीहरू बन्द हुँदैछन् पिता, म विश्वास गर्छु जहाँ तपाईँको उपस्थित हुन्छ त्यहाँ कुनै भाइरस हुँदैन। म प्रार्थना गर्छु ती मण्डलीहरूको लागि, ती पास्टर अगुवाहरूको लागि, उनीहरूलाई त्यो विश्वासको आत्मा दिनुहोस्, विश्वासको वरदान दिनुहोस्। रेखेते बाबामा शक्र। प्यारो परमेश्वर, तपाईँले छुनुहोस्। साथै भिडियो बनाउने तपाईँको दास वीरेन्द्र धनुष गुरुबालाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरको अनुग्रह रहेको होस्। रेखे तलाबा प्रभुले तपाईँको जीवनमा आशिष खन्याउँदै हुनुहुन्छ। तपाईँको लागि पनि प्रभुले मलाई देखाउँदै हुनुहुन्छ। तपाईँलाई आर्थिक कुराको आशिष दिँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई हरेक कुराको आशिष दिँदै हुनुहुन्छ। रिखा तलाबा शन्दाराबा सेक्रेदे।
तपाईँको छोराको जीवनमा भविष्यमा ठुलो अचम्मको काम गर्दैछु। मैले यो कुरा देख्दैछु आत्मामा। रिखा तला सन्दा मैले स्वर्गदूतलाई देख्दैछु। हालेलुया। रिखे तेले बाबा मामा सन्दारमा तपाईँको कुरामा आशिष दिनुहुन्छ। प्रभुले होसियार हुनुहोस् भन्नुभएको छ। जतिले विरोध गरे पनि गर, तर चुप नरहनु, म तेरो साथमा छु भने प्रभु भन्नुहुन्छ। तेरो आफ्नै घर हुन्छ भने प्रभु भन्नुहुन्छ। रिखा तला म तँलाई त्यो ठाउँ तेरो इनाम छ, तेरो इनाम अति ठुलो छ भने प्रभु तपाईँको लागि भन्दै हुनुहुन्छ। रिखा तला भाषण म प्रार्थना गर्छु प्रभु, जति मानिसहरू छन् आज देश विदेश हरेक ठाउँमा, आज कति मानिसहरूले प्रभु तपाईँको विरोध गर्दछन्, कति मानिसले हामीलाई पागल भन्छन्, कति मान्छेहरूले यो सेवा बन्द हुन्छ भन्छन्। तर प्रभु म विश्वास गर्छु हामीले चाहिँ कुनै झुटा कुराको नाउँले पुकारेका छैनौँ, हामीले तपाईँ येशूको नामले पुकारेका छौँ। रेखा तलाबास तिनीहरूलाई क्षमा गरिदिनुहोस्। आज कति पास्टरहरू कमेन्टमा पनि नराम्रा कुरा भन्दछन्, म ती पास्टरहरूको लागि प्रार्थना गर्छु, उनीहरूलाई असल ज्ञान बुद्धि दिनुहोस्। आज कति विश्वासीहरू हामीले कमेन्टमा पागल भन्छन् तपाईँको सेवालाई, जसले प्रेरितको पालामा उनीहरूलाई दागमध्ये हेर्ने प्रभु रक्सीले मात्य भनेका थिए। म प्रभु म प्रार्थना गर्छु ती मानिसहरूलाई क्षमा गरिदिनुहोस्, सद्ज्ञान सद्बुद्धि दिनुहोस्। प्यारो परमेश्वर, जति मान्छेहरूलाई म प्रार्थना गर्छु, सबै विश्वमा भएका मानिसहरू हरेकको सेवाकाई मिनिस्ट्रीमा जीवनमा तपाईँको अनुग्रह भएको जति मान्छेले, जति पास्टर व्यक्ति मानिसले जसले मेरो विरोध गर्छन् उनीहरूलाई पनि सद्ज्ञान सद्बुद्धि दिनुहोस्, उनीहरूलाई क्षमा गरिदिनु, उनीहरू केही जान्दैनन्। तपाईँ प्रभु ज्ञान बुद्धि दिनु। रेखा तला भाषा म आफैलाई पनि तपाईँको हातमा राख्छु, मेरो सेवाकाईलाई पनि तपाईँको हातमा राख्छु, सबै कुरामा तपाईँको अनुग्रह होस्। येशू प्रभु नाममा।